नमस्कार अनि स्वागत गर्न चाहन्छु। म हो कार्यक्रमको प्रस्तोता विक्रम पौडेल। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ एमएफई इन्टरटेनमेन्टको यो रोचक कुराकानी।
यतिखेर हामी चलचित्र बटरफ्लाईको सुटिङको क्रममा पाल्पा आइसकेका छौँ। यतिखेर हामी चलचित्रको सुटिङ स्थलमा छौँ र यतिखेर हामीले चलचित्रको सुटिङ भइरहेको क्रममा हामीसँग चलचित्रका कलाकार सुरवीर पण्डित हुनुहुन्छ। उहाँको परिचय र हामीले उहाँलाई धुर्मुसको बाउ अथवा दारीबा भनेर चिन्न रुचाउँछौँ। सुरवीरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई धन्यवाद।
दाइलाई मेरो परिचय कस्तो लाग्यो
हजुरको परिचय पत्रकार ए हजुर, ठिक छ, ठिक छ, धन्यवाद हजुरलाई।
भन्नाले मैले तपाईँको परिचय दिइरहेको
हामीलाई हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकजनलाई म सुरवीर पण्डितको नमस्कार।
बुवालाई सुरवीर पण्डित भनेर भन्दा पनि दारीबा अथवा धुर्मुसेको बुवा भनेर चिन्नेहरू बढी छन्।
हजुर,
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यो उपनाम दिएँ।
ओ सही हो, ठिक छ, ठिक छ, ठिक छ।
अनि यसै क्रममा पाल्पा आउनुभएको छ।
हजुर,
चलचित्रको सुटिङको क्रममा कस्तो लागिरहेको छ यो माहौल अथवा यो वातावरण तपाईँलाई?
रमाइलो छ, स्वच्छ वातावरण। अनि अब यहाँ त्यो रानी महल यस्तो एकान्त ठाउँमा अब लगभग 100 कति वर्ष अगाडि बनाइएको, यो कसरी बनाइयो होला यति ठुलो महल यस्तो एकान्त ठाउँमा, राजाले आफ्नो रानीको सम्झनामा बनाउनु भरे एउटा अचम्म, एउटा किंवदन्ती जस्तो पनि लाग्ने, तर यस्तो ठाउँमा कसरी बनाउनु होला, बनाउनु भएको होला जस्तो एउटा अचम्म त्यस्तो लागिरहेछ।
अनि तपाईँ त सम्भवतः अब प्राय कमेडी बेसमा देखिने मान्छे, यो कला यो चलचित्रमा चाहिँ तपाईँको कमेडीमै प्रस्तुत भइरहनु भएको छ अथवा के छ तपाईँको यसमा चाहिँ?
यसमा एउटा डक्टरको भूमिका पाएँ मैले।
हजुर,
निर्देशक ओम प्रदीपज्यूले मलाई एउटा डक्टरको भूमिका दिनुभयो। यसमा कमेडी गर्नु पर्दैन, नर्मल डक्टरको भूमिका।
त्यही त। अब तपाईँको प्रायः जसो चलचित्रमा तपाईँलाई अथवा दर्शकहरूले हेर्दाखेरि नै एकदम कमेडी झकी झकाउमा देखिरहेका दर्शकले यसमा चाहिँ तपाईँलाई डक्टरको भूमिकामा देख्न पाउनुहुनेछ।
हजुर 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 हजुर।
अनि चलचित्रको यसमा तपाईँ यहाँ आइसक्दाखेरि तपाईँको यो जुन चलचित्रमा काम गरिरहनु भएको छ, धेरै चलचित्रमा काम गरिरहनु भएको छ, प्रायः त हामीले तपाईँलाई कमेडीहरूमा देख्न पाइरहेका छौँ।
हो,
यसमा चाहिँ अब तपाईँको डक्टरको भूमिकामा गर्दा तपाईँको अनुभव के छ, कस्तो छ?
यसमा अब सिकाइरहनु भएको छ निर्देशकज्यूले। अब यसमा छुट्टै अब म त अब नर्मलमा चाहिँ अब एउटा साधारण किसानको छोरो, अब मलाई सुहाउने भूमिका चाहिँ त्यही मेरी बास्सैकै, मेरो त्यो मेरी बास्सैको जुन भूमिका छ त्यो मेरो जीवनसित नजिक छ।
एकदमै हजुर।
म वास्तविक जीवनमा चाहिँ गाउँको मान्छे, कुटो कोदालो हलोसित खेल्ने मान्छे, अनि मेरी बादशाहमा पनि त्यही नै हुन्छ, कुटो कोदालो हलोसितै खेल्ने, गाउँको परिवेशमा हुन्छ। अब यो डक्टरको भूमिका चाहिँ अब न मेरो खानदानमा कोही डक्टर हुनुहुन्थ्यो, अब डक्टरसित नजिक भनेको त्यही बिरामी पर्दाखेरि डक्टरको नजिक हुने हो होइन।
हजुर,
अब यो भूमिका अलिकति चुनौतीपूर्ण नै हुन्छ मेरो लागि चाहिँ, र पनि अब डाइरेक्टर साहबले सिकाइरहनु भएको छ।
पाल्पाको बसाइ यहाँ बसिरहँदाखेरि तपाईँको यहाँको विशेष लागेको अब चलचित्रको सुटिङ क्रम जारी भइरहेको छ, केही विशेष छ भने हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर
तपाईँको अब यो माहौलमा बसिरहँदाखेरिको यहाँको तपाईँलाई केही सहज वातावरण भइरहेको छ अथवा के छ, कस्तो सुटिङ कस्तो गाह्रो भइरहेछ, कस्तो छ, के छ?
हजुर, सहज सहज छ, अहिलेसम्मलाई सहज छ। गाह्रो सिन चाहिँ दुईवटा सिन छ, त्यो सिनमा हामी छिरेको छैनौँ। त्यही भागदौडहरू, अचानक बिरामी पर्दाखेरि त्यो नायकज्यू हाम्रो आर्यन अधिकारीज्यूले चाहिँ मलाई चाहिँ चाँडो उपचारको लागि हतारमा लिएर जानुहुन्छ, त्यही भागदौडको मात्रै दृश्य भइरहेछ। अहिले गाह्रो दृश्य चाहिँ अब हुन्छ।
यहाँको बसोबासको क्रममा के छ, कसो छ? अब यो त धेरै टाढा आइसकेका छौँ हामी त।
हजुर हजुर,
यो यहाँ बस्नको लागि होटेलहरू पनि यताउति खासै छैन। दाइले कस्तो फिल गरिरहनु भएको छ?
रमाइलो छ, आफ्नै घरमा बसे जस्तो अनुभव भइरहेछ। अब सुत्नलाई अब यहाँ टेन्ट पनि छ होइन, टेन्टमा चाहिँ मैले अहिलेसम्म सुतेको छैन। भूकम्प जाँदाखेरि पनि टेन्टमा सुतिनँ, पिँढीमै सुतेँ गाउँमा। अब यहाँ टेन्टमा पनि सुत्ने अप्सनहरू थिए, तर प्रोडक्सनको बाबुले चाहिँ मलाई उहीँ घरभित्रै सुताउनु भयो। रमाइलो भइरहेछ, हजुर, त्यस्तै केही छैन अब।
सुटिङको क्रममा छ, जे होस् जनताना हाम्रो सुटिङ कार्य चलिरहेको छ, रमाइलो भइरहेको छ।
हजुर हजुर
अनि तपाईँको यसमा चाहिँ यो चलचित्रको बारेमा हल्का कुरा चाहिँ अब मेन चाहिँ हामी नजाउँ गहिराइमा हामी नजाउँ, यसको चाहिँ खास विषयवस्तु अथवा तपाईँ के छ, कस्तो छ यसमा चाहिँ?
हजुर हजुर। मेरो एउटा डक्टरको रोल हो, डक्टरको रोल, नायक ज्यू चाहिँ इन्जिनियर हुनुहुन्छ, म डक्टर हुन्छु। उहाँसित चाहिँ अगाडिदेखि नै एउटा चिनजान हुन्छ। अनि उहाँलाई चाहिँ अचानक चाहिँ उहाँको आफन्तजन बिरामी पर्नु हुँदो रहेछ। अनि मलाई चाहिँ हस्पिटलबाट नै हतार हतार लिएर आउनुहुन्छ।
अब तपाईँले यो चलचित्रको बारेमा पनि स्क्रिप्ट त पढेरै काम गर्नुभयो होला। अनि तपाईँको यो बटरफ्लाई नाम दिएको छ, एउटा उपनाम दिएको छ, यो चाहिँ अथवा कस्तो यो बटरफ्लाई राख्नु, यसमा पनि कथा विषयवस्तु केही मिलेको छ अथवा के को कारणले गर्दा यो बटरफ्लाई राखिएको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, हो हो हो। यो नयाँ नाम लागिरहेछ मलाई बटरफ्लाई। अनि अर्को नेपाली नाम चाहिँ मायाका रङहरू भन्ने रहेछ।
ए,
अलिक प्रयोगात्मक चलचित्र जस्तो लाग्छ मलाई यो। अब मायामा चाहिँ एउटा माया गर्ने व्यक्तिको विषयलाई लिएर बनाउनु भएको रहेछ। प्रेम कथा, प्रेम कथामै आधारित रहेछ।
लभ सिक्वेलमा आधारित चलचित्र।
हजुर हजुर हजुर।
अनि तपाईँको अब चलचित्रको पोस्ट अब यसको चाहिँ के छ, कस्तो पछिको तपाईँको अब कहिले के यसको डेट केही तोकेको छ अथवा कहिले के हुने तपाईँलाई केही इन्फर्म आएको छ छैन, कसो छ के छ चलचित्रको सम्भवतः?
त्यस्तो मलाई चाहिँ 4-5 दिन समय दिनुपर्छ भनेर भन्नुभएको छ मलाई चाहिँ।
हजुर,
अब यसको रिलिज डेट यस्तो त केही थाहा छैन। अब सबै कलाकारहरूलाई आफूले काम गरेको सिनेमा चाहिँ धेरै दर्शकहरूले हेरिदिउन्, राम्रो चलोस्, अनि निर्मातालाई पनि राम्रो होस्, जसले चाहिँ फेरि अर्को चलचित्र बनाउनलाई चाहिँ प्रोत्साहन मिलोस् र अर्को चलचित्र बनाउँदाखेरि पनि हामीले काम पाऊँ। यस्तो यस्तै हुन्छ नि होइन हजुर। मलाई पनि अब यहाँ अलिकति बेग्लै खालको भूमिका पाएको छु मैले, 2-3 सिन छ मेरो पनि। अनि अब यसमा पनि निर्देशकले यो टिमले चाहिँ मलाई सदा सहायता स्वरूप भिन्नै खालको भूमिकामा 2-3 सिन भए पनि खेलाउनु भएको छ। म पनि उत्साहित छु र म पनि कामना गर्छु यो फिल्मले चाहिँ धेरै दर्शकहरूले चाहिँ आफ्नै कथा सम्झेर यसलाई चाहिँ हेरिदिनु भए र धेरै दर्शकले यसलाई हेरिदिनु भए मलाई पनि रमाइलो लाग्छ।
अब तपाईँले धेरै चलचित्रमा काम गरिरहनु भएको छ, तपाईँको यसमा चाहिँ एक्स्ट्रा अरू चलचित्रभन्दा एक्स्ट्रा लागेको चिजहरू केही छ, कसो छ?
हजुर। यसमा त्यही नायकको भूमिका अलिकति माया गर्ने शैली अलिकति फरक किसिमले प्रस्तुत गर्न खोज्नु भएको रहेछ। मैले स्क्रिप्ट मात्रै पढ्दाखेरि चाहिँ अब त्यो कस्तो हुने हो, भोलि पर्दामा आउँदाखेरि चाहिँ निश्चय नै हामी दर्शकको रूपमा हेर्दाखेरि त्यो इन्ट्रेस्टिङ नै लाग्न सक्ला।
अब तपाईँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेको छ। अब तपाईँलाई चिन्नेहरू दर्शकहरूको लागि तपाईँलाई यस चलचित्र अथवा तपाईँको आफ्नो समग्र व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
त्यही मैले अघि अघि पनि भनिसकेँ भन्नुपर्ने कुराहरू यही यो सिनेमा बटरफ्लाईको चाहिँ हामी सुटिङ स्थलमा छौँ। हजुरहरूले यो बटरफ्लाई भन्ने सिनेमा हेर्नुभयो भने सम्भवतः हजुरहरूलाई पनि आफ्नै कथा जस्तो लाग्न सक्छ, मनोरञ्जनात्मक लाग्न सक्छ। तर मायामा धेरै गहिराइमा पुग्दाखेरि के हुन्छ, यति गहिराइमा जानु उचित हो कि होइन, यो पनि यसले सन्देश देला सायद, यो पनि छ। अनि मैले यता धरानको एउटा मोटी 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 एउटा कमेडी फिल्म यो धरानतिर हाम्रो सरहरूले बनाउनु भएको, उहाँहरूको फिल्म पनि गरेको छु। त्यसमा पनि मेरो अलिकति भिन्न खालको भूमिका छ। मेरी भाषामा गरिरहेको अथवा अहिले गरिरहेको भन्दा अलिकति भिन्न खालको भूमिकामा गरेको छु। अनि अर्को एउटा भोजपुरको अर्जुन नेउपानेजीले बनाउनु भएको साथी म तिम्रो भन्ने, त्यो पनि अलिकति बेग्लै खालको, अलिकति म त्यसमा खल पात्रको भूमिकामा छु। यस्तै यस्तै अब दुःख जेलो भन्ने कि एउटा काल पर्खिने एउटा काम भन्ने कि कलाकार बन्छु भनेर हिँडिया छ। यसरी नै अब कहिले के कहिले के गर्दै समय बितिरहेछ। दर्शकहरूको आशीर्वाद र सहयोग पाइरहँ, राम्रो कलाकार बन्न सकौँ, यस्तै छ हजुर।
ठिकै छ, व्यस्तताको बावजुद हामीलाई समय दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
त्यसो नभन्नुहोस् हजुर, पटक्कै व्यस्त छैन म हजुर, व्यस्त पटक्कै छैन। र पनि हजुरले मलाई चाहिँ लायक सम्झेर यसरी मनका कुराहरू भगवान रूपी दर्शकमा चाहिँ राख्ने चाहिँ मौका दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण टिमलाई धन्यवाद। हजुरहरूले हामीलाई चाहिँ हेरिदिनु भयो, हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद हजुर। नमस्कार हजुर, म सुरवीर पण्डित, दारी बा अथवा धुर्मुसेको बा।
हजुरहरू अहिले हेर्दै हुनुहुन्छ एमएफपी इन्टरटेनमेन्ट, यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
है।